लास्ट मिनट लाग्यो। दुध पनि उस्तै, दुध त झन् अब चुसिरहँ खाइरहँ जस्तो लाग्ने क्या, कस्तो मिठो दुध।
गाजर के खानुबाट मुला खानु।
मुला त हो।
नमस्ते लसो फ्याबुलस सबैजनालाई। आयो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु र स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज न्यू डे न्यू ब्लग। अनि म चाहिँ एकदमसँगले हल्का फुल्का यसो रेडी भएर चाहिँ अब खै कहाँ जान हो मलाई नै थाहा छैन, यत्तिकै घुम्न जान लागेको एक्लै। अनि बाइक चाहिँ एकदमसँगले रेडी गर्दैछु। अनि बिहानै चाहिँ लगेर चाहिँ एकदम मस्तसँगले टिलिक्कसँगले वास गरिदिइसकेको छु होइन, देख्न सक्नुहुन्छ चट्ट पारामा। अनि मेरो चाहिँ सिट कभर फेर्नुपर्ने यार, यस्तो फाटिसक्यो होइन न, यस्तो भइसक्यो हालत यहाँ हेर्नु न, यस्तो पल्छ क्या। चट्ट पारामा चाहिँ चेन्ज गर्नुपर्ने यार। त्यही हो अब मनी is everything, पैसा छैन होइन। ल म चाहिँ चल्दिन्छु अब, खै कहाँ जान्छु मलाई नै थाहा छैन। टक्कसँगले यस्तो राखौँ यहाँ होइन, के मार्क्स हो रे यो चट्ट पारामा। चट्ट पारामा चाहिँ के गर्नु पर्छ, चट्ट पारामा, चट्ट पारामा, चट्ट पारामा चाहिँ लडिसकेको छु होइन। अब लडेपछि के गर्नु त होइन, उठाउनै पर्छ, फेरि उठेपछि चलिदिनु पर्छ। ल अब कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो एक्लै। अब एकदमसँगले हाम्रो एकदम चक्की क्वालिटीको मान्छेहरू भेटिसकेको छ होइन। ल हाम्रो
अब यत्रो खाना साना भएको जस्तो छैन। अब मैले प्याजहरू देखाइदियो।
ल उहाँहरू चाहिँ प्याज खाँदै हुनुहुन्छ।
होइन, अब पेमेन्ट चाहिँ
हाम्रो यता दाइ हुनुहुन्छ।
उसलाई त पहिल्यै बनाउनु पर्छ नि।
पहिल्यै बोलाउनु, हिजै बोलाउनु पर्ने है, बिर्सेछु। पेमेन्ट उताबाट।
ल ठिक छ, सकेसम्म दिरौँला, नसके अब
सो लेडिज एन्ड जेन्टलमेन, उसलाई चाहिँ अप्ठ्यारो लाग्यो अरे। हामी यहाँ खाइरहेछौँ, घामघुम खाइरहेछौँ नि होइन, उसलाई चाहिँ अप्ठ्यारो लाग्यो अरे। हेर्न हेर्न यसले कममै हानिदिएर यति खाउ त।
दाइको डान्स हेर्नुपर्छ ल। एकदमसँगले हामी अहिले
डान्स त साडी लाएर आयो म त, कालो चस्मा लायो म त, डेन्जर। सब हामी यहाँ बसिरहेछौँ, केटाले मेहनत गरिरहेछ, अनि मेहनत गर्ने मान्छेलाई सबैजना सपोर्ट
राम्रै भएको
तर खानेकुरा मिठो रहेछ यार, मलाई यहाँको मन पऱ्यो यार।
गरिदिनु, सपोर्ट गरिदिनु हो।
लास्ट मिनट लाग्यो। दुध पनि उस्तै, दुध त झन् अब चुसिरहँ खाइरहँ जस्तो लाग्ने क्या, कस्तो मिठो दुध।
आउनुभएछ सम्धि, खुसी लाग्यो। जो सम्धिलाई धेरै धेरै माया छ। किप गोइङ, किप ग्रोइङ, के के हो के के होइन,
कहिलेबाट सुरु गरेर आफूले?
भलगमा त्यही 3-4 महिना भयो होला।
3-4 महिना भयो। ल धेरै नै मिहिनेत गर्नुपर्छ फेरि।
धेरै नै गर्नुपर्छ है, जुन चाहिँ तैँले गरे छैन।
आँटेसी गर्नु पर्यो।
आर्टिस्ट धेरै नै मिहिनेत गर्नुपर्छ क्या।
हो हो
अनि मैले गरे अनुसार गऱ्यो भने त यहाँ त कहाँ हो कहाँ हो क्या।
हो आमा।
होइन यस्तो भयो क्या, यो भ्लग स्टार्ट गर्नु पनि एउटा भनौँ न कारणै छ। कसरी भन्दाखेरि अब भनौँ न मेरो वाइफ चाहिँ विदेश जानुभयो, अब छोरा सानै छोडेर जानुभयो नि त। छोरा सानै छोडेर गएपछि अब 2 वर्ष 2.5 वर्ष भनौँ न छोडेर जानु भएपछि त अब भनौँ न त्यही उमेरमा स्कुल हाल्नु त भएन नि त। यत्तिकै के अब छोरासँगै दिन कसरी बिताउँ, के गरौँ के गरौँ भन्ने कि होइन। अब खेमे दाइले त अब टिकटकमा देखिहाल्थ्यो अलिअलि, अब भ्लग चाहिँ अब पछि मात्र अलिकति थाहा भयो। मेन त हिस्ट्री सम्धिहरू भनौँ न भाइसँग कनेक्ट भएर रहेछ, ए हिस्ट्री सम्धि चिन्छौ भने के, अनि यसो सम्धिहरूको भ्लग हेर्दै होइन। अब भनौँ न पहिला पहिलाको दाइको नि जस मुस्ताङमा गएको भिडियो एउटा चाहिँ देखेँ कि मैले होइन।
केटाहरू ग्याङ ग्याङ मुस्ताङमा।
अनि जस अब हेर्दा त एकदम सजिलो लाग्ने कि ए यत्तिको बोलेर यसरी त भ्लग बनाउन सक्ने रहेछ, तर जब आफूले मोबाइल तेर्साएपछि चाहिँ कन्फिडेन्ट नै नआउने, भनौँ न के बोलाउँ के बोलाउँ हुँदो रहेछ। तर बिस्तारै बिस्तारै चाहिँ जस बानी हुँदैछ, बानी हुँदो रहेछ।
हुँदैछ। ल सर
हामी यहाँ छोरै नबनाइकन छोडेर गयो भने
छोरा बनाइदिए त हुन्छ नि
पीडा आफ्नो आफ्नो। Okay, thank you so much. Like share and subscribe चाहिँ पेलिहाल्नुहोस् है त।
गाजर के खानुबाट मुला खानु?
हो, मुला त हो फेरि।
त्यही त
अब मुला त्यत्रो त अब
गाजर खानु भनेर चाहिँ म त गाजा भनेर
कहाँ भन्यो गाजर? गाजर भन्दा चाहिँ ल
बुझ्न अलिक गाह्रो हुन्छ।
बुझ्न अलिक गाह्रो छ के हो के हो। जब कस्तो मिठो हावा चाहिँ आइरहेछ यहाँ।
मलाई लाज लाग्छ, मलाई कसैको क्यामेरा फेरि कस्तो लाज लाग्छ, म फेरि हेर्दै होइन
यहाँबाट छोडेर चाहिँ जान मन लागेको है, तर मिठो छ है हावा।
क्यामेराले तपाईँलाई जिस्काएकै छैन, के लजाउनु, भन्नु न।
होइन कि कस्तो लाज लाग्छ मलाई। अब त्यो के हो के हो थाहा नै छैन।
त्यहाँबाट हेर्दा हुन्छ नि त, भिडियोमा हेर्दा हुन्छ, भिडियोको त्यो मान्छेले हेर्दा हुन्छ नि त, ट्याक्क राम्रो राम्रो केटाहरूले हेर्दा हुन्छ नि।
त्यही भएर लजाउनु
राम्रो राम्रो केटा छ भने चाहिँ हेर है फेरि।
त्यो राम्रो राम्रो केटाहरूले त्यो राम्रो राम्रो केटी हेर्छ कि कहाँ अब
छैन त्यस्तो कोही हेर्ने कोही छ।
होइन म पनि राम्रै छु, इफेक्ट सिफेक्ट लाउँदाखेरि त होइन।
यत्तिकै कन्टिन्यू हुनुपर्छ।
अन्त कि साथीहरू, अनि अब अघि सम्धि अनि दाजु दिदीहरू पनि आउनु भएको थियो पछि चाहिँ। अनि त्यहाँबाट चाहिँ उहाँहरूसँग त्यस्तै 2:30 बजीतिर छुटेर चाहिँ रुम आएको होइन। अनि आएर अलिकति कति लासाक लुसुक भइरहेको थियो क्या। अनि म काममा पनि गएन क्या, बिहान अलिकति कति कस्तो हुन्छ नि, अलिकति एनर्जी नै आइरहेको थिएन। अनि यसो मेडिकल गएर चाहिँ चेक गरेको पुरा प्रेसर लो भइरहेको रहेछ। अनि त्यो भएको कारणले होला लास्टै लासाक लुसुक भइरहेको थियो क्या। अनि त्यता 2:30 बजीतिर त्यहाँबाट छुटेर आयौँ। अनि आएर चाहिँ यत्तिकै मोबाइल सोबाइल चलायो। अनि सिधै सुत्या थियो, सुनिरहेछ मजाले। साँझ नि परिसक्यो, कति 6 भइसक्यो होला। अनि अब चाहिँ त्यही हो, बाइक पनि बाहिर राखेको थियो यार, पानी नि परेको जस्तो सुनेको थियो, पुरै भिजिसक्यो होला होइन। सो अनि एउटा स्पेसल चिज देखाउँछु हजुरहरूलाई म अहिले। खै यहाँ आऊ त। यो के हो यो? होइन क्या, कट्टु के गरेर लागेको यो? उल्टो भए देखेन? कट्टु किन अघि अरू बेला राम्रैसँग लाउँथ्यो कि, अघि चाहिँ साइलेन्ट साइलेन्ट। अनि कट्टु लगाइ छोरो भनेको अहिले पो हेरेको यहाँ उल्टो लगाएर बसिरहेको रहेछ। खोइ कट्टु फुकाल त, फुकाल न एकचोटि, ल फुकाल न, फुकाल न, ल फुकाल्नुहोस् त, फुकाल्नुहोस् भनेको। ल खै त, अनि खोइ अनि खै न के रहेछ यो भित्र? के छ यहाँ? के छ भन त, के छ, के छ भन न, के छ भन न, के छ यहाँ? के छ यहाँ? केही छैन भन न भन। साँच्ची तिम्रो गर्लफ्रेन्ड छ कि, गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्ड छ कि छैन? छ। के हो भन त नाम,
Anik.
तिम्रो गर्लफ्रेन्डको नाम?
Lasang.
आमामामा, छोराले गर्लफ्रेन्डको नाम समेत याद गर्ने भएछ। भयो त अब। के हो रे तिम्रो गर्लफ्रेन्डको नाम?
Lasang gunang.
अब गर्लफ्रेन्डको नाम
Manam ko
के हो? गएको गएको गरेर भनेर बसिरहेको। ल ल खोइ खोल न यो उल्टो गरी ल लु, त्यो अहिले उल्टो भएछ के, कस्तो रहेछ? देखाउँदिनँ कि देखाउँदिनँ? ल ल ल अब ल ल अब लौ त ल। अब यसरी लाउने हो क्या, यसरी पल्टाउने होइन, उठाउने छिटो ल ल, यसरी पल्टाउने होइन।
उयो देख्यो ल, ऊ हेर हेर हेर, ऊ यहाँ हेरे, सबैले हेरिरहेको छ, हेरे हेरिरहेको छ, हेरे। ल अब ल, अब ल, ल अब ल न छिटो, ल अब ल ल छिटो ल भनेको, छिटो ल भनेको। ए एकछिन मोबाइलसँग कस्तो हात गल्न लागिसक्यो मलाई। आमा बानी हुन्छ जस्तो है हाम्रो यो भनौँ न अलिकति पोपुलर भ्लगरहरूले त कन्टिन्यू समाएर बनाउनु हुन्छ नि त होइन। सो म नि बानी गर्दैछु, मेरो पनि बिस्तारै बिस्तारै बानी बस्छ। त्यसपछि नन स्टप 1-2 घन्टासम्म मात्रै भ्लग बनाउनु हुन्छ। हजुर
होइन।
खै नाङ्गै भयो त, नाङ्गै भयो, छिटो कटो लाउनुहोस्, छिटो ल कटो लाउनुहोस् न छिटो। अहिले फेरि म यहाँ सबैलाई भन्छु नि, फेरि मेरो छोरोको त छैन भनेर भन्छु नि फेरि म अहिले। छिटो ल कटो लाउनु,
ड्याडी मिन्जुनको घरमा जाऊ।
अब नाइट भइसक्यो, जानु पर्दैन, छिटो लाउनुहोस् न। ए अहिले जिस्काएर नबस न छोरो। गुड हो, त्यसरी लाउने हो क्या। Good, good boy, good boy, good job. अब साँझ परिसक्यो होइन, साँझ परिसकेपछि एउटा मात्र टेन्सन हुन्छ कि खाना पकाऊ खाऊ के हो के हो। जस आज तरकारी चाहिँ रहेछ, सिमी छ होइन, अनि यो ठुलो खोर्सानी, अनि आलु छँदैछ। अब भाँडा पखाल्नु पर्ने यार। ए साँच्ची बाइकभित्र राख्नु पऱ्यो होइन। अनि फेरि अस्ति जसरी रातभरि बाहिर हल्ला रे, भोलिपल्ट हेर्न जाँदाखेरि म्याकोरी बाइकै नभइदियो भने त तनाव हुन्छ। अहिले ट्याक्कै सम्झिहालेँ कि अब बाइकभित्र राख्न जान्छु, अनि त्यसपछि खानासाना बसाल्छु, तरकारी सरकारी पकाउँछु। पानी पनि कति परेको आम्मा, परेको छ परेको छ परेको छ परेको छ। एक दिन परेन भने मौसममै भारी भयो होला जस्तो के। बाइक चाहिँ भित्र ल्याइसक्यो है। अनि स्पेसल चिज चाहिँ ट्यान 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 ट्यान। यति देखेपछि गेस गर्नु होला कसको स्टिकर भनेर। अनि के साथीहरू, अब भिडियो धेरै लम्बायो भने अब हजुरहरूलाई हेर्न पनि अलिक झ्याउ लाग्न सक्छ होइन। अब त्यही हो, चाकन चुकुन मिलाएर अब बनाएको छु। अब मन पऱ्यो भने अब लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु। मन परेन भने त अब के नै भन्नु छ र। अब आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। कतिलाई मन पऱ्यो होला, कतिलाई मन परेन होला। हुन त म जस्तोको भ्लग कसले अन्तिमसम्म हेर्छ र, तैपनि यसो एन्डिङ भयो भने राम्रो दिउँ भनेर। सो अन्तिमसम्म हेर्नु भएको छ भने धेरै धेरै धन्यवाद। टाटा बाई बाई, जय नेपाल।